नेपालीको लागि भिजा दिन इन्कारी गरेको छ र यसको कारण देखाएको छ।
यदि तपाईँहरूले पनि यस्तो भिडियो हेरिरहनु भएको छ अनि सोसियल मिडिया फेसबुकहरूमा के अरे क्यानाडाको भिसा चाहिँ नेपाली स्टुडेन्टहरूको रिजेक्ट भएको because of the protest that went in Nepal भनेर देखिरहनु अथवा पढिरहनु भएको छ भने please ignore this. This is all fake, होइन। यस्तो केही पनि भएको छैन and this is not gonna happen. किन भन्दाखेरि चाहिँ आइआरसिसीले आफ्नो वेबसाइटमा केही कुरा लेखेको पनि छैन अनि हुन पनि हुँदैन। इफ त्यस्तो कन्डिसन आउने भएको भए आइआरसिसीले पहिला नै आफ्नो वेबसाइटमा चाहिँ क्लियरली लेखिदिएको हुन्छ, हामी चाहिँ नेपालबाट चाहिँ कुनै पनि एप्लिकेसन्सहरू अहिले एक्सेप्ट गर्नेवाला छैनौँ भनेर। अनि यो कन्डिसनहरू केही पनि लेखेको छैन, यो केसहरू केही पनि लेखेको छैन। त्यही भएर यस्तो यो फेक न्युजहरूको पछाडि लाग्ने अनि त्यसपछि सोसियल मिडियामा त्यो फेक न्युजहरू पढेर चाहिँ आफूले आफूलाई चाहिँ डिमोटिभेट अथवा त्रसित नहुनु होला। पर्सनली मलाई दुई चारजनाले डिएम पनि गरिसक्नु भएको छ, so that's why I thought of making this video, and please refrain from watching this kind of fake news and fake videos है त।